यहाँ चाहिँ दिदी पनि आइरहेको छ।
अस्ति उयो भएर चाहिँ बहिनीले भेटेको।
यहाँ आमा, म चाहिँ सोफाको लुगाहरू धोइरहेको छु आज। आज चाहिँ घाम लाग्दै हराउँदै हुँदैछ, पानी पनि पर्ला जस्तै हुँदैछ घरिघरि चाहिँ। आया
उयो अब यिनी
माध्यमिक राम्रै भएछ नि त।
सोमबार दिन लाग्छ पो होला। सोमबार दिन लाग्छ पो।
यो चाहिँ फुलिसकेछ है।
लाग्छ अरे।
अब चाहिँ यो जेरेनियमले चाहिँ म चाहिँ मन्डेदेखि लाग्छ अरे हौ स्कुल।
छुट्टी बनाउनु पर्छ अरे।
यो चाहिँ मैले अस्ति सारी दिएको थिएँ हो। यहाँनिर यहाँ चाहिँ सरेछ, फुल्दै पनि छ। अब सयपत्री फुल रोप्नु।
पाइप पनि गऱ्यो, कस्तो
खोर्सानी चाहिँ यहीँ अस्ति पनि देखाएको थिएँ हो। अहिले चाहिँ यत्रो यत्रो खाने बेला हुनु आँट्यो। आमा यो खोर्सानी खाने बेला हुन आँट्यो है।
आमा र आपा चाहिँ आज त्यहाँ गयो।
आमा खोर्सानी खाने बेला हुन आँट्यो है।
खै हेरौँ।
चाहिँ मैले रोपेको खोर्सानी फल्दैछ है साथीहरू। चल्न त
अपुइ पिरो बस्यो नि।
यहाँ चेक गर्नु लाउँदैछु मैले चाहिँ आमालाई खोर्सानी।
यी यो दुईवटा टिप्दा पनि हुन्छ बुहारी।
ए हो,
नङ्गी खाला जस्तो पनि रहेछ।
टिप्दिनु न त्यसो भए खानुपर्छ।
टिप्दिनु कुन चाहिँ फेरि
यो चाहिँ
वैशाखमा जेठा र जेठीले खाइहाल्नु अरे।
नङ्गी।
म चाहिँ अब कान्छी हो, म कान्छीले खाने, म कान्छीले खाइदिन्छु, जेठा र जेठी किन चाहियो।
यो चाहिँ नटिपिरहेछ, ठुलो ठुलो रहेछ।
चाहिँ घाम पनि लाग्दैछ है साथीहरू। घाम लाग्दै भएर बाह्र पछि एउटा खाने लानु एउटा
गनाएकै मनपर्छ हौ म त।
हाम्रो मसिनो हुँदैछ।
यो डल्ले खुर्सानी चाहिँ गनाएकै मनपर्छ।
पिरोमा नहाल्नु है, ए तातोमा नहाल्नु है,
कहाँ तातोमा हाल्छ हौ?
जस्ट भनिदिएको नि अन्त।
त्यसै
दिएपछि एउटा त भन्नै परेन अन्त। जा यसको मैले जा जम्बुतेसँग न उयो नहु। मैले चाहिँ बिहानै लुगा धोइसकिसकेँ हो। अन्त अब अरू काम छ, घाम लागेको बेलामा।
अहिले भए कडक्कै खानुपर्छ।
टमाटर पनि यहाँ हेर्नु दिदी, यसपालि टमाटर पनि मजाले फुलिरहेको छ, फलिरहेको छ। त्यही टमाटर पनि निकै भइरहेको छ।
योपालि पुरा फल्ने रहेछ है।
यसपालि चाहिँ पुरा फल्ने भयो मेरो पनि टमाटरले।
मै लिपिएको थियो भुइँमा हो, उठ्यो।
मान्छे नपोस्नु अरे हौ।
महेश दादाले उठाएको अरे त अन्त।
अलिअलि उठाएको छ हौ, सबै त होइन।
त्यही त हेर्नुहोस् नि, यो मजाले फुलिरहेको छ है।
मान्छे नपोस्नु अरे उठ्छ अरे हौ।
यसले चाहिँ यसरी फुल्दो रहेछ हौ यो क्याक्टसहरूले चाहिँ।
गयो।
दसैँको बेलामा चाहिँ यसलाई पनि मजाले सार दिनुपर्छ हो, मजाले फुल्छ यसले पनि।
यसो चरचरे के को मुठै खाँदो रहेछ है।
चचरेको खान्छ त अन्त, कस्तो मिठो हुन्छ।
अस्ति हाम्रो घरमा पनि पुरा थियो कि सम्झिनीले यति
पहिला हामी कमानमा जाँदा।
अब मेरो भित्रको काम छ हेर्नुहोस् नि। अब बाहिरको किन लुगा धोइहालेको घाम लाग्दा हो। अब यहाँ लुगाहरू भाँडा धुन्छु म सबैजनाकै, त्यहाँदेखि अहिले एकछिनतिर भेट्छु। माछा ल्याइरहेको छ माथिबाट हो, नानी गइ पनि लिएर आएको, काकाले ल्याउनुहुन्छ नि त। अन्त अब 12 बजीको खाना पकाउने, भाँडाहरू पनि चलाउँदैछु म चाहिँ। छिटो छिटो गरेर खाना पकाउने। साथीहरू गुड मर्निङ, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा हो। म चाहिँ भर्खर नुहाएर बसेको छु भने अब खानाहरू पकाउनु पर्ने हुन्छ। अन्त साथीहरू मैले चाहिँ यहाँ चिप्स बनाउनु आँटेको छु। यो चाहिँ सादा बनाएर खाने चिप्स रहेछ हो। अन्त यहाँ मैले चाहिँ तेल खराइरहेको छु। अन्त अब यो चिप्स बनाउने छु म। यो चाहिँ मैले अस्ति ल्याएको थिएँ नि त माथि घुममा, अन्त अब बनाउँछु। यो चिप्स चाहिँ मैले चाहिँ सोचेको थिएँ कि त्यो सादा चिप्स हुन्छ नि पातला पातलावाले, अब हुनु चाहिँ त्यो पनि आलुकै चिप्स हो, यो पनि आलुकै चिप्स हो हुनु चाहिँ, तर त्यो चाहिँ पातला पातला त्यो अङ्कल चिप्स हुन्छ नि त्यो चिप्स सोचेको थिएँ, तर यो चाहिँ यस्तो खालके मोटो खालके चिप्स रहेछ। अब यहाँ म फ्राई गरेर अब यसमा चाहिँ अहिले चाहिँ फ्राई गरिसकेर चाहिँ यसमा चाहिँ नुन र अलिक खोर्सानी हाल्नुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ खायो भने मिठो हुँदो रहेछ। यो चाहिँ मैले चिप्स फ्राई गरी पनि सकेँ। अब यसमा चाहिँ म नुन र खोर्सानी हालेर बनाउँछु। चिप्स चाहिँ मैले खोर्सानी र नुन हालेर पनि मिक्स गरिसकेँ हो। अब अहिले भातसँग खानुपर्ने हुन्छ यो चाहिँ। हेर्नुहोस्, आजको डिनरमा चाहिँ फिस फ्राई गर्दैछु मैले हो। यहाँ पनि फ्राई हुँदैछ है साथीहरू। अन्त यहाँ पनि अदुवा लसुन पिस्दैछु, अन्त तोरी पनि पिस्नुपर्छ। अन्त यहाँ मेरो छोरी चाहिँ पढ्दैछ है। मन्डे मन्डे विकली टेस्ट हुन्छ नि त, अन्त त्यो भएर यसपालि त इङ्ग्लिस वानको टेस्ट रहेछ, त्यो भएर पढ्दैछ हो। अन्त म चाहिँ यहाँ छु।
म चाहिँ खाना बनाउँदैछु हो। यो चाहिँ अहिलेसम्म डोली किन आएको हो, यो अनिसा चाहिँ अहिलेसम्म हिलो खेला अरे भन्छ हो।
हिलो खेलाइकन आएको।
अन्त अहिलेसम्म खेल्यो, अहिले दिनभरि चाहिँ खेलोस् भन्छु किनकि
हेर्न, कपालतिर माटै माटो लागेर।
अन्त भोलि चाहिँ नुहाइदिनुपर्छ यसलाई, नुहा भन्नुपर्छ हो। अन्त म चाहिँ खाना बनाउनु रेडी गरेको छु। अहिले चाहिँ 6हरू 6:30हरू पनि नागिसक्यो होला हो। अन्त पकाउँदैछु साथीहरू म चाहिँ खाना। यो चाहिँ बडीले मिठाई ल्याइदिनु भएको अरे, खाँदैछ, खाँदै पढ्दैछ।
सुख्याको मिठाई।
सुखियामा किन्नुभयो कि गुम्मा किन्नु? यहाँ चाहिँ मैले प्याजको बोक्राहरू पनि यहीँ छ हौ, फ्याँक्छु। यो प्याज काटिरहेको छु फिस माछाको लागि चाहिँ। अझै चाहिँ माछा करी पकाउने म चाहिँ। माछा पनि पाकिसकेको छ हाम्रो हो। यहाँ चाहिँ खानाहरू पनि हालिसकेको छ। आमा र अनिसाले चाहिँ खाँदैछ। मेरो चाहिँ यहाँ छ। यहाँनिर 12 बजी गुन्द्रुकको झोल पनि छ। लु खानुहोस् है,
खान्छ खाइ पाऊ।
खानु है। सुरु पनि गरिसक्यो दुईजनाले त, मलाई पर्खेन है साथीहरू।
लिए।
ले त हस् साथीहरू।